अभियन्ता दुर्गा प्रसाईलाई पनि सरकारले हिरासतमा लिएको छ। योलाई चाहिँ रासोपाले अथवा व्यक्तिगत रूपमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले मैले आज नै अहिले नै यसप्रति मैले कुनै टिप्पणी गरिनँ।
आफ्नो विरोध गर्ने, आफ्नो व्यथिति विरुद्ध उभिने जतिलाई छानी छानी समाउने जुन खालको दुर्दण्ड चरित्र खड्गप्रसाद ओली नेतृत्वको सरकारले प्रदर्शन गरिरहेको छ, यसका विरुद्ध उभिने पार्टीका आफ्ना विरोधका कार्यक्रमहरू यथावत नै छन्।
जस्तो दुर्गा प्रसाईको जुन आज सरकारले गिरफ्तारी गरेको छ, हिजोको जुन उनको अभिव्यक्तिका कारणले भनेको छ, यसलाई कसरी हेरेको छ रासोपाले?
म व्यक्ति विशेषको विषयमा पार्टीको तर्फबाट कुनै आधिकारिक टिप्पणी गर्न चाहन्न, तर यो चरित्र हो। मैले अस्ति पनि भनेको थिएँ, पटक पटक दोहोऱ्याउँदै आएको छु। खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई म आज फेरि पनि आह्वान गर्न चाहन्छु, इन्फर्म गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु, निवेदन गराउन चाहन्छु कि रबि लामिछानेमाथि भएको राजनीतिक आक्रमण प्रतिशोधपूर्ण कदम यो एउटा सुरुवात मात्रै हो। यो खड्गप्रसाद ओली नेतृत्वको सरकारको चरित्र हो, आफ्ना विरोधीहरूलाई दबाउने, दपेड्ने, दुरुत्साहित गर्ने।
रविलाई जेलमा थुनेर न्याय त सहकारी पीडितले पाउँदैन नि। मुख्य कुरा त सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने हो।
दुर्गा प्रसाईका विषयमा धेरै हाम्रा असहमतिहरू छन् हैन, केही मुद्दाहरूमा हाम्रा फरक मत पनि छन् र त्यो हुँदाहुँदै पनि यो राज्य संयन्त्रले, सरकारले जुन एउटा निरङ्कुशता, एउटा अधिनायकवाद देखाइरहेको छ, यसप्रति चाहिँ हामी घोर भर्त्सना गर्छौँ।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेज्यू हिरासतमा हुनुहुन्छ, पोखरामा हुनुहुन्छ। एक महिना बितिसकेको छ, अब काठमाडौँ ल्याउने तयारी भइरहेको छ भनेर पनि गाईगुई हल्ला सुनिरहेको छ। के छ पार्टीमा त अलिकति कुरा हुन्छ होला, के भइरहेको छ, सभापतिज्यूले के भन्दै हुनुहुन्छ, आन्दोलनको लागि चाहिँ उहाँबाट निर्देशन के आएको छ, केही छ?
आन्दोलनको विकल्प नै छैन। अबको निर्विकल्प अभियान भनेको आन्दोलन नै हो।
तपाईँले त अधिकांश ठाउँमा उम्मेदवारै पाउनु भएन, त्यही किसिमको चर्चा बाहिर आइसकेको छ, रासोपाले उम्मेदवारै भेटेन भन्ने खालको। उम्मेदवार नभेट्नेका ठाउँमा घन्टी समर्थकहरूले समर्थन गर्ने कसलाई, त्यो पनि अहिलेसम्म तपाईँले टुङ्ग्याउन सक्नु भएन। के कुराले रोक्यो रासोपालाई उपनिर्वाचनमा?
होइन, उहाँहरूको जस्तो यस्तो छ, चारित्रिक भिन्नता छ उहाँहरूको र हाम्रो। कस्तो भने हाम्रो चाहिँ नेताको नजिक हुँदैमा लट्ठी उठाए पनि जित्छ भनेर ठिङ्ग उम्मेदवार उभ्याइदिने चरित्र होइन नि त। पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमै स्पष्ट उल्लेख गर्नुभएको थियो, जुन हाम्रो लागि निर्देशन हो। पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमै के थियो त भन्दा, हुँदा भए हाम्रोलाई, अन्यथा स्वतन्त्र गैरदलीय राम्रोलाई समर्थन गर्ने भन्ने पार्टीको नीति नै हो। र कम्तीमा स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। स्थानीय तहमा राजनैतिक दलको आधारमा होइन कि योग्यताको आधारमा स्वतन्त्र गैरदलीय मान्छेहरू नै उठ्नुपर्छ भन्ने कुरा पनि पार्टीमा छलफलमा छ। त्यसकारणले उम्मेदवार नपाएको स्थिति होइन। केही ठाउँमा अब भौगोलिक विकटताले गर्दा अथवा हाम्रो अलिकति साङ्गठनिक प्राविधिक कुराले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। यद्यपि अधिकांश ठाउँमा हाम्रा उम्मेदवारहरू तय हुने क्रम जारी छ र यदि हामीले चाहे जस्तो सोचे जस्तो योग्य उम्मेदवार नभेटिएको अवस्थामा हामी स्वतन्त्र गैरदलीय उम्मेदवारहरूलाई समर्थन गर्छौँ। घन्टीका समर्थकहरूले समर्थन गर्ने पनि उहाँहरूलाई नै हो।
विषयवस्तुहरू आन्दोलनकै विषयवस्तुमा छलफल चलिराखेको थियो। समय पनि ढिलै भएर पार्टी प्रमुख साहबज्यू फेरि पोखरा अहिले जानुपर्ने भएको कारणले गर्दा भोलि 3 बजीसम्मको लागि बैठक स्थगित छ।
जस्तो आकस्मिक रूपमा बोलाउनु भएको थियो, एजेन्डा के रहेछ?
आन्दोलनकै विषयवस्तुमा हो, अगाडिका कार्ययोजनाहरू कार्यदिशाहरू कसरी तय गर्ने भन्ने विषयमा हो।
बाहिर चाहिँ चर्चा छ कि आन्दोलनको तयारी गरिराख्दा केही अन्य साथीहरूले पनि आन्दोलनको तयारी गरिरहेको थियो, तर सरकारले उहाँहरूलाई चाहिँ पक्राउ गरिसकेपछि रासोपाले चाहिँ आकस्मिक रूपमा बैठक डाक्यो भन्ने, यो चाहिँ कतिको सत्यता हो?
होइन, नियमित हो हाम्रो यो आन्दोलनको तयारीको लागि घनीभूत रूपमा पार्टी सचिवालय लागिराखेको छ, पदाधिकारी लागिराख्नु भएको छ। केन्द्रीय सदस्यहरूको का लागि आगामी दिनको लागि छलफल राखिएको हो।
आज एकजना अभियन्ता दुर्गा प्रसाईलाई पनि सरकारले हिरासतमा लिएको छ। योलाई चाहिँ रासोपाले अथवा व्यक्तिगत रूपमा तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अहिले मैले आज नै अहिले नै यसप्रति मैले कुनै टिप्पणी गरिनँ।
जस्तो आज 2 वर्ष भएको छ चितवनका जनताले तपाईँलाई मतदान दिएको, कस्तो महसुस भएको छ 2 वर्षको समयमा आज संसद?
आज ठ्याक्कै सम्झिँदाखेरि 4 गते यति बेला चुनावी क्याम्पेन, महिनौसम्मको क्याम्पेनले थकित जिउ थियो र त्यो थकित जिउमा एउटा सशक्त ऊर्जा थियो, जितको एउटा सुनिश्चितता कल्पना थियो 4 गते नै। त्यो दिन पछाडिको यो पदभार अनुसारको र यो परिस्थितिहरू त्यो यताका पार्टीलाई, सिङ्गो नेतृत्वलाई र हामीहरूलाई यो परिस्थितिका बावजुद पनि जति कोसिस सदनमा गरेका छौँ, जति कोसिस हाम्रो क्षेत्रमा गरेका छौँ, जति इमान्दार कोसिस हामीले यो बिचमा गरेका छौँ, यसलाई आम नागरिक दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्नु नै भएको छ। र कति पनि विषम परिस्थिति, किनभने राजनीतिक लडाइँ सहज बाटो होइन। सहजको लागि थियो भनेदेखि त हाम्रै सेक्टरहरू हाम्रै फिल्डमै हामी स्थापित थियौँ, त्यहीँ सुख थियो, त्यसका लागि आएको होइन। अगाडिका दिनहरू र यी परिस्थितिहरूको सामना गर्ने शक्ति युवासँग छ र यो पार्टीसँग छ, यो नेतृत्वप्रति विश्वास छ। आगामी दिन विगतको भन्दा पनि अलि बेसमारी आम दाजुभाइ दिदीबहिनीहरूले अनुभूति हुने गरी कार्य सम्पादनहरू गर्न सकौँ भन्ने हामीलाई हाम्रो कन्फिडेन्स छ।
हजुर, यति बेला रासोपाले आन्दोलन आन्दोलन भनिरहेको छ, आन्दोलन सशक्त रूपमा चर्काउन सकेनौँ कि भन्ने काहीँ कतै मनमा त्यो परेको पनि हुनसक्छ।
त्यस्तो हुँदैन,
मैले यो प्रसङ्ग टुङ्ग्याइहाल्छु। आन्दोलनमा सिङ्गो रासोपा केन्द्रित बनिरहेका बेला अन्य दलहरू चाहिँ यो स्थानीय तहको उपनिर्वाचनमा होमिएका छन्। रासोपाको प्राथमिकता आन्दोलन अथवा उपनिर्वाचन?
सबै नै हो, उपनिर्वाचन पनि हो। पार्टीलाई जुन किसिमसँग एउटा चौथो शक्तिलाई जुन किसिमसँग प्रतिस्पर्धी दलहरूले उपेक्षा गरेका छन्, हेर्नुहोस् त, म कतै प्रवासको कमिटी बनाउन हिँडिराखेका थिएँ, उपनिर्वाचनमा साथीहरू हुम्मिराख्नु भएको छ, सडकमा हामी नै छौँ, आन्दोलनमा हामी नै छौँ भनेको पार्टी चलायमान छ। पार्टी लाई अहिले यो जुन ऊर्जा छ त्यो ऊर्जा सबैतिर देखिया छ। र अर्को चिज कस्तो भन्दा आन्दोलनको 62-63को आन्दोलन उठान हुँदै गर्दाखेरि रत्नपार्कमा 7 दलको उपस्थिति कति थियो? आन्दोलन उठान हो यो आन्दोलन भनेको त्यो अन्त्यका दिनमा बल्ल अनि त्यहाँबाट यसको त्यो एउटा साइज हुन्छ नि, त्यो दिन हो कल्पना। आन्दोलन उठेको छ, हामी आन्दोलित छौँ। आज सङ्ख्याका हिसाबमा, आज के का हिसाबमा नगरौँ, आन्दोलन भन्ने शब्द त्यसको अन्तिम स्वरूप, त्यसको अन्तिम लक्ष्य प्राप्त गरिसकेपछि मात्रै अनि बल्ल त्यो कति मूल्यवान रहेछ भन्ने थाहा हुन्छ। हस्, धन्यवाद।
हस्, thank you, thank you.
Camera आउने साथीहरू
सुरु गरौँ।
ल दाइ।
हस्, धन्यवाद छ। यति साँझसम्म बसिदिएर हामीलाई प्रतीक्षा गर्नुभयो, सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ। आज मङ्सिर 4 गते हामीले चाहिँ एउटा अभूतपूर्व चाहिँ उत्साह पाएको चाहिँ 2 वर्ष पुग्यो। त्यो स्वरूप हामीले चाहिँ आज मङ्सिर 4 गते बेलुका 7 बजे घन्टी बजाएर खबरदारी गर्ने पनि एउटा सँगसँगै कार्यक्रम गरिराखेका थियौँ। यो आकस्मिक बैठक पनि केन्द्रीय समितिको बस्यो। एउटा सन्दर्भ चाहिँ यो मङ्सिर 4 गते चाहिँ केन्द्रीय समितिको बैठक आकस्मिक बस्नुको पछाडि केही चिजहरू थिए। त्यसमा विशेष गरी चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अगाडि ल्याउँदै गरेका आन्दोलनका चरणहरू, आन्दोलनका चाहिँ प्रकृतिहरूको बारेमा पनि छलफल गर्ने एउटा थियो। त्यो चाहिँ छलफलमा प्रवेश भएको छ र त्यो छलफल भोलि फेरि निरन्तर हुने गरी आजको बैठक चाहिँ स्थगित भएको छ। एउटा मैले यो जानकारी गराउन चाहेँ। र यसै बिचमा चाहिँ हाम्रो यो सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, यसलाई चाहिँ सहकारी बचतकर्ता महासङ्घ पनि भन्ने रहेछ। यो सहकारी बचतकर्ता महासङ्घले भोलि मङ्सिर 5 गते काठमाडौँमा आयोजना गरेको पीडितहरूको बचत रकम फिर्ता गर्ने सम्बन्धी आन्दोलनमा पार्टीको तर्फबाट चाहिँ उहाँहरूले आह्वान पनि गर्नुभएको थियो। उहाँहरूले पार्टीलाई पत्र नै पठाएर, पार्टीलाई पत्र पठाएर पार्टीको तर्फबाट पनि समर्थन होस् र चाहिँ ऐक्यबद्धता होस् भन्ने जुन आह्वान गर्नुभएको थियो, त्यसको सन्दर्भमा पार्टीले सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानको भोलि मङ्सिर 5 गते हुने चाहिँ आन्दोलनमा समर्थन दिने निर्णय गरेको छ। म त्योसँग सम्बन्धित एउटा विज्ञप्ति छ, त्यो पढेर सुनाउन चाहन्छु। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले यही मङ्सिर 5 गते सहकारी पीडितहरूको बचत रकम फिर्ता गराउने हेतुले गरिन लागेको काठमाडौँ केन्द्रित आन्दोलनप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको ऐक्यबद्धता रहेको सम्पूर्ण पार्टी पङ्क्ति एवं शुभचिन्तकहरूमा जाहेर गर्दछौँ। सहकारी समस्याको मूल कारण नै फितलो कानुन भएको र कानुनको इमान्दार कार्यान्वयन नहुनु, पटक पटक बचतकर्तालाई आश्वासनको भरमा अभियान असफल पार्न राज्य नै लाग्नु र सहकारी पीडितहरूसँग गरेका सम्झौताहरू कार्यान्वयन नगर्नु रहेको छ। र यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बैठकमा ठहर पनि गरेको छ। मिति 2080 माघमा हाम्रो पार्टीले तयार पारेको र प्रधानमन्त्रीलाई बुझाएको सहकारी एवं लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजना प्रतिवेदनमा पनि संस्थागत कुशासन, अपचलन गर्ने सहकारी सञ्चालकहरूको राजनीतिक संरक्षण लगायतका विषय प्रधानताका साथ उठाइएको छ। बचतकर्ताहरूको रकम फिर्ता गराउने उद्देश्यका साथ राखिएको यस अभियानमा गैरदलीय पहिचानसहित हामी दलको पहिचान नराखिकन, दलको झन्डा, ब्यानर, लोगो केही पनि नलगाइकन गैरदलीय पहिचानसहित शान्तिपूर्ण सहभागिताका लागि पार्टी शुभेच्छुक एवं समस्त आम नेपाली नागरिकहरूमा हार्दिक अपिल गर्ने निर्णय भएको छ र यसलाई हामीले विज्ञप्ति पनि चाहिँ प्रसारण गरेका छौँ। यो चिज छ र अरू चाहिँ हाम्रो आन्दोलनको दोस्रो चरणको कार्यक्रमहरू कसरी जाने भन्ने जुन प्रस्ताव पेश भएको छ त्यो उप आज चाहिँ छलफलको एक चरण सकिएको छ र बाँकी छलफल हामी भोलि गर्दैछौँ। म केही थप राख्नको लागि सहप्रवक्ता रमेश जीलाई अनुरोध गर्छु।
तपाईँहरूको यो गरिमामय उपस्थिति भएको बेला एउटा कुरा म स्मरण गराउन चाहन्छु। एउटा के भाष्य बनाउन खोजिएको छ भने आफ्नो सभापति हिरासतमा परेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी पीडितहरूको मुद्दा उठाउन थाल्यो, सहकारी पीडितहरूलाई न्याय दे भनेर नारा लगाउन थाले भन्ने नकारात्मक भाष्य जुन निर्माण गर्न खोजिएको छ, यदि सहकारी पीडितहरूको विषयमा आवाज उठाउने सबैभन्दा बढी नैतिक धरातल नेपालमा कुनै राजनीतिक दलसँग छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै छ। किनभने जस्तै हाम्रो विज्ञप्तिमा पनि अघि उल्लेख गरिएको छ कि हामीले हाम्रो ऐतिहासिक जलेश्वर बैठकबाटै सहकारीका समस्या यसरी समाधान गर्न सकिन्छ भनेर समाधान पत्र नै सम्माननीय प्रधानमन्त्रीलाई बुझाएका थियौँ, तत्कालीन प्रधानमन्त्रीलाई। र पार्टी सभापतिले गृहमन्त्री रहँदा पनि 5 लाखसम्मका बचतकर्ताहरूको बचत तुरुन्तै सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर तिनको घर घरानाबाट असुल गरेर फिर्ता गर्नुपर्छ भन्ने प्रस्ताव उहाँले क्याबिनेटमा पेश गर्नुभएको थियो। त्यो पत्र नै सार्वजनिक भएको थियो। यो म स्मरण गराउन चाहन्छु। र जस्तो कि अघि हाम्रो पार्टी महामन्त्रीले प्रकाश पारिसक्नुभयो, कार्यवाहक महामन्त्रीज्यूले, कि हामी भोलि सहकारी पीडितहरूले गर्न लागेको प्रदर्शनमा सहभागी हुँदैछौँ, गैरदलीय पहिचानका साथ सहभागी हुँदैछौँ, उहाँहरूका माग मुद्दामा ऐक्यबद्धता जनाउँदै। र अन्य कुरा कार्यवाहक महामन्त्रीले भनि नै सक्नुभएको छ। हाम्रो आन्दोलनको अहिलेसम्मका कार्यक्रमहरू र भोलि अपनाउनु पर्ने आन्दोलनका बहुआयामिक स्वरूपहरू अझ कसरी यसलाई रचनात्मक बनाउँदै जाने र अन्य शक्तिहरूसँग के कस्तो संवाद भइरहेको छ भन्ने कुराको ब्रिफिङ पनि भयो, समीक्षा पनि भयो र यो छलफलले फेरि भोलि निरन्तरता पाउने गरी आजका लागि यो स्थगित भएको छ।
जस्तो तपाईँहरूलाई आकस्मिक रूपमा बोलाउनु भयो बैठक, के रहेछ एजेन्डा, के भन्नुभयो उसले चाहिँ उपसभापतिले, अनि किन बिचमै रोकिनु हो?
होइन, कतिपय कुराहरू रणनीतिक हुन्छन्, हेर्नुहोस्, सबै कुरा त सार्वजनिक गर्न मिल्दैन। तर मूलभूत रूपमा उहाँले भन्नुभएको के हो भने यसरी यसरी विभिन्न शक्तिहरू, अन्य शक्तिहरूसँग पनि संवाद भइरहेको छ, विशेष गरी हामीले उठाएका मूल एजेन्डाहरूको सवालमा, जस्तो कि सहकारी पीडितहरूको 88 अर्ब बराबरको बचत हिनामिना भएको संसदीय छानबिन समितिको प्रतिवेदनले औँल्याएको छ, त्यो फिर्ता गर्ने कुराको सुनिश्चितता राज्यले गर्नै पर्छ। र जुन हामीले पार्टी स्थापना कालदेखि हाम्रो बाचापत्रदेखि सरकारमा सहभागी हुँदादेखि उठाउँदै आएका थियौँ कि 2046 सालदेखि आजसम्मका सबै भ्रष्टाचारका काण्डहरूको छानबिन गर्न निष्पक्ष जाँचबुझ आयोग गठन हुनुपर्छ लगायत संविधान संशोधनमा जुन हाम्रा मुद्दाहरू छन् पार्टी स्थापना कालदेखि उठाइएका यी मुद्दाहरूमा चाहिँ हामी सहकार्य गर्न तयार छौँ भनेर केही शक्तिहरूले संवादका लागि पहल गर्नुभएको छ। त्यो मेन्डेट केन्द्रीय समितिले दिनु पर्यो भन्ने कुरा उपसभापतिज्यूले राख्नुभयो मूलभूत रूपमा।
जस्तो अहिलेको जुन उपनिर्वाचनलाई ठुला राजनीतिक शक्तिहरूले चाहिँ आफ्नो परीक्षा गर्ने उसका रूपमा हेरिरहँदा तपाईँहरूले त अधिकांश ठाउँमा उम्मेदवारै पाउनु भएन, त्यही किसिमको चर्चा बाहिर आइसकेको छ, रासोपाले उम्मेदवारै भेटेन भन्ने खालको। उम्मेदवार नभेट्नेका ठाउँमा घन्टी समर्थकहरूले समर्थन गर्ने कसलाई त्यो पनि अहिलेसम्म तपाईँहरूले टुङ्ग्याउन सक्नु भएन। के कुराले रोक्यो रासोपालाई उपनिर्वाचनमा?
होइन, उहाँहरूको जस्तो यस्तो छ, चारित्रिक भिन्नता छ उहाँहरूको र हाम्रो। कस्तो भने हाम्रो चाहिँ नेताको नजिक हुँदैमा लट्ठी उठाए पनि जित्छ भनेर ठिङ्ग उम्मेदवार उभ्याइदिने चरित्र होइन नि त। पार्टी सभापतिले आफ्नो राजनीतिक प्रतिवेदनमै स्पष्ट उल्लेख गर्नुभएको थियो, जुन हाम्रो लागि निर्देशन हो। पार्टी सभापतिको राजनीतिक प्रतिवेदनमै के थियो त भन्दा हुँदा भए हाम्रोलाई, अन्यथा स्वतन्त्र गैरदलीय राम्रोलाई समर्थन गर्ने भन्ने पार्टीको नीति नै हो। र कम्तीमा स्थानीय तह चाहिँ गैरदलीय हुनुपर्छ। स्थानीय तहमा राजनैतिक दलको आधारमा होइन कि योग्यताको आधारमा स्वतन्त्र गैरदलीय मान्छेहरू नै उठ्नुपर्छ भन्ने कुरा पनि पार्टीमा छलफलमा छ। त्यसकारणले उम्मेदवार नपाएको स्थिति होइन। केही ठाउँमा अब भौगोलिक विकटताले गर्दा अथवा हाम्रो अलिकति साङ्गठनिक प्राविधिक कुराले गर्दाखेरि त्यस्तो भएको हुनसक्छ। यद्यपि अधिकांश ठाउँमा हाम्रा उम्मेदवारहरू तय हुने क्रम जारी छ र यदि हामीले चाहे जस्तो सोचे जस्तो योग्य उम्मेदवार नभेटिएको अवस्थामा हामी स्वतन्त्र गैरदलीय उम्मेदवारहरूलाई समर्थन गर्छौँ। घन्टीका समर्थकहरूले समर्थन गर्ने पनि उहाँहरूलाई नै हो।
जस्तो यहाँले भर्खरै भन्नुभयो, भोलिको अथवा अन्य पनि आन्दोलनहरूमा चाहिँ यहाँले चाहिँ पार्टीको झन्डा र पार्टीको पहिचान नहुने गरी गैर दलीय रूपमा चाहिँ हामी चाहिँ त्यो आन्दोलनमा ऐक्यबद्धता जनाउँछौँ भन्नुभयो। रासोपा अहिले नै किन डरायो अथवा किन चाहिँ यो निर्णय गर्यो रासोपाले? रासोपा आफ्नो झन्डा बोकेर त्यो ठाउँमा जान डराएको हो?
होइन, जनताको मुद्दालाई राजनीतिकरण गरेर भोट ब्याङ्क वर्षौँसम्म बनाएर समाधान नभएका मुद्दाहरूका हजार दृष्टान्त छन् यो देशमा। सुकुम्बासी समस्यालाई कसरी पार्टीहरूको भोट ब्याङ्क बनाइयो, अन्य अन्य समस्यालाई कसरी अति राजनीतिकरण गरियो र त्यो समस्या कहिल्यै समाधान भएन भन्ने सत्य जगजाहेर नै छ। त्यसकारण हामीले पार्टीले गर्ने विरोधका कार्यक्रमहरू छँदैछन्। यो हाम्रो सभापतिमाथि साधिएको राजनैतिक प्रतिशोध विरुद्ध अथवा सहकारी पीडितहरूको मुद्दाको सम्बन्धमा अथवा भ्रष्टाचारका काण्डहरूको सम्बन्धमा इभन सरकारको जुन चरित्र देखिँदैछ, आफ्नो विरोध गर्ने, आफ्नो व्यथिति विरुद्ध उभिने जतिलाई छानी छानी समाउने जुन खालको दुर्दण्ड चरित्र खड्गप्रसाद ओली नेतृत्वको सरकारले प्रदर्शन गरिरहेको छ, यसका विरुद्ध उभिने पार्टीका आफ्ना विरोधका कार्यक्रमहरू यथावत नै छन्। तर यो कार्यक्रम चाहिँ विशुद्ध सहकारी पीडितहरूले आयोजना गरेको हुनाले हामी आम नागरिकको गैरदलीय हैसियतमा सहभागी हुन्छौँ र हामी यो समस्याको समाधान चाहन्छौँ, अति राजनीतिकरण चाहँदैनौँ भन्ने कुराको सन्देश हो।
जस्तो दुर्गा प्रसाईको जुन आज सरकारले गिरफ्तारी गरेको छ, हिजोको जुन उनको अभिव्यक्तिका कारणले भनेको छ, यसलाई कसरी हेरेको छ रासोपाले?
म व्यक्ति विशेषको विषयमा पार्टीको तर्फबाट कुनै आधिकारिक टिप्पणी गर्न चाहन्न, तर यो चरित्र हो। मैले अस्ति पनि भनेको थिएँ, पटक पटक दोहोऱ्याउँदै आएको छु। खास गरी नयाँ र वैकल्पिक शक्तिहरूलाई म आज फेरि पनि आह्वान गर्न चाहन्छु, इन्फर्म गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु, अवगत गराउन चाहन्छु, निवेदन गराउन चाहन्छु कि रबि लामिछानेमाथि भएको राजनीतिक आक्रमण प्रतिशोधपूर्ण कदम यो एउटा सुरुवात मात्रै हो। यो खड्गप्रसाद ओली नेतृत्वको सरकारको चरित्र हो, आफ्ना विरोधीहरूलाई दबाउने, दपेड्ने, दुरुत्साहित गर्ने। हुन्छ, धन्यवाद।
हस्, thank you so much.
Short and sweet भयो नि त आज त, राम्रो भयो।